म गाला रन्काउँछु नि तिम्रो फेरि। त्यो किन हाल्नु पर्छ?
यसरी नै हान्ने हो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के गर्नु आँटेको भने मैले जस्ट अब धेरै दिन भइसकेको थियो मैले जिम जानु नथालेको होइन। अनि अहिले चाहिँ के गर्नु थालेको भने जहिले पनि म जिम चाहिँ पहिले पहिले कहिले काहीँ हप्तामा एकचोटि नत्र महिनामा दुईचोटि चाहिँ म जान्थेँ, तर अहिले चाहिँ मैले गएको छैन होइन। अनि अहिले चाहिँ म फ्री भइरहेको छु। अनि बिहान उठेको, आज म कलेज पनि गएको किनकि मेरो दुईवटा साथीहरू त्यो पन्टर साथीहरू पनि आएको छैन। अनि कलेजमा अब अल्छी लाग्छ नि साथी नभइसके पछाडि। त्यसै चाहिँ के गर्नु आँटेको भने बिहानै साला निन्द्राले खोलिहाल्यो मेरो। के गर्ने भन्दा अब त जिम जानु पऱ्यो किनकि यसो टाइम पास पनि हुन्छ होइन। जिम गएर यस्तो ज्यान त अब बन्छ कि बन्दैन थाहा छैन, त्यही पनि यसो जिम सिम गएर चाहिँ यसो अलिअलि चाहिँ वर्कआउटहरू पनि गर्नु पऱ्यो किनकि धेरै दिन भइसक्यो मैले वर्कआउटहरू नगरेको। अनि वर्कआउटहरू गर्नु मजा पनि आउँछ कि एउटा टाइम पास गर्नु पनि हो त्यहाँ खास भन्नुपर्दाखेरि होइन। सो अब चाहिँ अब यत्तिकै निस्किन्छु म। अब जुत्ता लगाउनुपर्छ, यहाँ मजा लगाउने जुत्ता लगाउने नयाँ मजा लगाउनुपर्छ। किन थाहा छ? किनकि फेरि त्यहाँ जुत्ता गनायो भने त फेरि तनाव हुन्छ नि त होइन। सो त्यसैले चाहिँ जस्ट अहिले चाहिँ म के गर्नु आँटेको भने यहाँबाट चाहिँ म निस्किन आँटेको रेडी भएर। अनि रेडी केही हुन पर्दैन, जस्ट अब चाहिँ मैले के गर्नु जुत्ता लगाएर निस्किने हो। सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। अहिले चाहिँ वर्कआउट गर्ने प्लेसमा पनि आइसकेँ म। अब यहाँ चाहिँ मैले वार्म गर्नुपर्ने हुन्छ। अनि टावेल भयो, यहाँ चाहिँ जिम छ, अङ्कलहरू पनि गर्दै हुनुहुन्छ। अब चाहिँ म यहाँ बसेर चाहिँ वर्कआउट गर्छु। वर्कआउट गरेर पनि म आइसकेँ घर। अब नुहाउनु पऱ्यो भनेर भनेको, अनि मैले चाहिँ नुहाउनु पर्दा भन्दाखेरि त साला धारै रहेनछ मेरो त। धारै बिग्रेको मेरो। के भयो त्यो धारा? हाम्रो ड्याडीलाई बनाउनु दिएको मैले धारा त साला सुती सुती नुहाउनु पर्ने धारा हुन्छ नि, मैले चाहिँ माथिबाट बनाएर भनेको माथिको धारै निकालेर चाहिँ कतारतिर राखिदिएर चाहिँ तलको धारा साला। त्यही माथि अलिकति प्रब्लम चाहिँ हाम्रो घरमा चाहिँ के छ भने जुन चाहिँ अब ट्याङ्की हुन्छ नि, माथिको एउटा लेभल हुन्छ, माथिल्लो फ्लोर तल्लो फ्लोरमा चाहिँ नुहाउनु हुन्छ, तर माथिल्लो फ्लोरमा चाहिँ नुहाउनु हुँदैन। कलको पानी चाहिँ चिसो हुन्छ, वाउ उही कलको पानीले नुहायो भने त मजा हुन्छ नि त। तर कलमा पनि फेरि राम्रो पानी नै आउँदैन, फेरि एकदम नराम्रो आउँछ कलमा पानी होइन। त्यो कलको पानीले नुहायो भने त के हुन्छ भने कलको पानी बच्चाहरू हिँडिरहेको त्यो बच्चालाई जिस्क्यायो क्या। अनि कलको पानीले नुहायो भने के हुन्छ भने कलको पानीले त साला रातो, यति रातो हुन्छ कि साला दाँत पनि रातो, अनुहार पनि रातो, मान्छे नै रातो क्या। हामीले चाहिँ ट्याङ्कीको पानी युज गर्नुपर्ने हुन्छ। अनि ट्याङ्कीको पानी चाहिँ कहिले आउँछ कहिले आउँदैन, मतलब बिहान बिहान त जहिले पनि आउँछ होइन प्रायः, तर कहिले चाहिन्छ। तर त्यसको लागि चाहिँ हामीले दुईवटा ट्याङ्की गरेको छ, नुहाउनको लागि र अरू गर्नको लागि एउटा। अनि तपाईँहरूलाई म देखाइदिन्छु। अनि मान्छे खोज्छु म, अब मान्छे खोजेर आजको आजमा हाल्छु, त्यहाँ हालेर नुहाउँछु म, नत्र म नुहाउँदिनँ कहिले पनि। फेरि मेरो नुहाउने ठाउँ भयो भने यो चाहिँ हाम्रो स्वच्छ पानी भयो क्या। अनि माथिबाट आउँछ हाम्रो चाहिँ यो पानी चाहिँ एकदम क्लिन टाइपको चाहिँ ट्याङ्कीबाट डाइरेक्ट आउने पानी। अनि यसको प्रेस यति बवाल हुन्छ कि छाला खुल्काइदिन्छ। ए पानी नै छैन त, के गर्नु हँ अब त तनाव भयो त मलाई त। यो दुईवटा पानी भयो क्या, यो एउटा पानी भयो, यो चाहिँ ट्याङ्कीको अल ओभर जतिखेर पनि आउँछ। तर यो चाहिँ धारै बिग्रेको हो कि क्या? धारै बिग्रेछ त। तर यसलाई बन्छ भएर यस्तो यस्तो यसलाई चाहिँ यस्तो गरेर बनाउन सकिन्छ होइन। तर यहाँ चाहिँ पानी आउनको लागि चाहिँ पानी ट्याङ्की, नत्र अब के गर्छु भने म मोटरै जडान गरिदिन्छु यहाँ। छिमेकीको बच्चा चाहिँ रुवाई रुवाई पठाउँदैछ परतिरको फुपूले। भन्नु त हामीले यत्रो पैसा कमाएको, यत्रो हामीले काम गरेको, यत्रो हामीले चाहिँ रक्सी बनाएको होइन, अनि यत्रो हामीले भिडियो बनाएको, यत्रो दोकान चलाएको चाहिँ हामीले चाहिँ धारामा राम्रोसँग नुहाउनको लागि हो किन भन्नु त?
धारामा छ त पानी अनि। छ त अनि धारा।
त्यस्तो गरेर सुती सुती नुहाउनु हो त, राम्रोसँग नुहाउनु पर्ने त हामीले
नुहाउनु त ल।
होइन।
हो।
हामीले सबै के कामको लागि गरेको, हामीले राम्रोसँग नुहाउनुको लागि, खाउनको लागि, पिउनको लागि धारा राम्रो हाल्नुपर्छ हामीले। सो अनि हाम्रो ड्याडीलाई चाहिँ लास्ट टाइम चाहिँ हाम्रो ड्याडीले हाल्नु लगाएको। अनि हाम्रो ड्याडीले चाहिँ के गर्नुभयो भने ए सस्ता खालको 50 रुपियाँ खालको धारा हालिदिन्छ भनेर चाहिँ अनि 50 रुपियाँको धारा हालेर चाहिँ अनि त्यस्तो भइहाल्यो। नत्र 50 रुपियाँको अगाडि नै गर्न मिल्थ्यो कि। यो एउटा ट्याङ्की भयो होइन, यो एउटा ट्याङ्की पछाडिको त छँदैछ, तर यसलाई चाहिँ छोडिदिने हामी। अनि अलिक ठुलो खालको हामी ट्याङ्की हाल्ने। अब हामी के गर्छौँ भने अहिले चाहिँ एकछिनमा हामी चाहिँ त्यो बजारमा मान्छे खोज्छौँ। अनि मान्छे खोजिसके पछाडि चाहिँ त्यो मान्छेलाई हामीले भेट्छौँ होइन। भेटिसके पछाडि चाहिँ हामीले चाहिँ त्यो धारा हाल्नै पर्ने हुन्छ। अब म बजार जान्छु, म नुहाउँदिनँ नत्र म गन्धे भएर बस्छु, गनाओस् न होइन। भन्नुहोस् न, तपाईँको छोरा त घरमा पनि भन्नुहोस्, तपाईँको छोरा त अनि कति गन्धे देखेको भनेर के संस्कार सिकाउनु भयो? नुहाउँदैन के अब तपाईँको छोरा भन्दाखेरि हाम्रो आमा बाउको नि मुख काटियोस् न, नाक काटियोस् न त होइन। साला धारा नै हाल्दैन। अनि अहिले कुरा गरेको नहाल नहाल, किन हाल्नु पर्यो धारा? त्यसमै न सुती सुती नुहाउने हो। कसरी सुती सुती नुहाउनु? धारामा यसरी खानु, गिलासले नुहाउनु होइन। त्यही हो साथीहरू, त्यसैले चाहिँ मैले अब हाल्दिनँ आँटेको। मैले मान्छे नै खोज्दिनँ त, आफै धारा हाल भन्दैछ मलाई। हाल्नु गएको बास्तालाई मलाई बाउले गाली दिएर पठायो, मलाई गाली दिएर बस्ता बास्तालाई
के भन्नुभयो?
गाली दियो मलाई थर्कायो।
के को धारा धारा, त्यही धारामा सुती सुती नुहाउने हो हामी जमानामा। धन्न जमानाको कुरा चाहिँ निकालेन, नत्र के भन्छ मलाई नै डाइलग याद छ क्या, जमानामा हामी कुवामा गएर पौडी खेल्थ्यौँ हामी।
पोखरीमा गएर नुहाउँथ्यौँ।
अनि अरू त के अरे पानी पनि पाउँदैन थियो अरे के त्यो एरियामा, अनि त्यो चाहिँ यस्तो गरेर मुखसुख धोएर घाँटी साँटी माडेर हिँड्थ्यो भन्ने खालको पनि कुरा हुनसक्छ त्यहाँ, पानीको अभाव भएर। सो त्यही नै हो। अहिले अब चाहिँ के गर्नु आँटेको भने अब म चाहिँ त्यहाँ मान्छेलाई खोजेर चाहिँ त्यो धारा चाहिँ मैले जसरी पनि हाल्नै पर्छ, किनकि अहिले मैले हालिनँ भने हाल्दै हाल्दिनँ होइन, पुरा हुन्छ नि। अब नुहाउनु पऱ्यो नि त, नुहाउँदाखेरि जहिले पनि मलाई सुती सुती नुहाउनु, यस्तो गरेर बसेर टुक्रुक्कै यसो गरेर बसेर लुकेर नुहाउनु, सुतेर नुहाउनु त्यहाँ गएर होइन। अब वासरुममा गइसके पछाडि पनि जगले टाउकोमा पानी हालिहाली नुहाउनु। अलिकति हाम्रो चाहिँ घरमा त्यस्तै भइहाल्यो। अब म घरमा नुहाउँदिनँ, अब म यहाँ घरमा नुहाउँदिनँ भनेको थिएँ, तर छिमेकीको घरमा गएर त नुहाउनु मिल्छ जस्तो लाग्यो मलाई। छिमेकी छेत्री आन्टीको घरमै स्याम्पू किनेर गएर नुहाइदिन्छु अब सधैँ त्यो। ए छेत्री आन्टी, यो दोकानमा त के स्याम्पू नै छैन कि क्या हो? छेत्री आन्टीले त कस्टमरलाई नै इग्नोर हान्छ त, कस्टमरलाई इग्नोर हान्छ, त्यही माथि स्याम्पू नै छैन। यो आन्टीको मागेर स्याम्पू नै। ए छेत्री आन्टी कहाँ हो? छेत्री आन्टी नै छैन, के गरौँ होइन अब। अनि अब स्याम्पू लिन्छु नत्र आन्टीको फेरि म नुहाइदिन्छु। ए त्यहाँ पनि हुन्छ त नि। के छ हौ फुपूजी? स्याम्पू छैन? स्याम्पू यो दोकानमा के हो? स्याम्पू नै देख्दिनँ त म त। कि बरसले नुहाउनु पर्ने सबै?
नगर है, धेरै आएर बिज्जत नगर तिमी।
छैन अरे,
हँ के हो?
छैन, छैन, सिद्धेको अस्ति ल्याउनै बिर्सेको थिएँ, हिजो गएको खोज्दै खोज्दै।
छैन रे। खोइ तपाईँ के नुहाउनुहुन्न कि क्या हो आन्टी त?
म त नुहाउँदिनँ, एक महिना भइसक्यो।
त्यही भएर कालो कालो भइसक्यो होइन।
कालो कालो। खोइ त दिन्न त मैले त मेरो साबुनै घरमा छुट्यो मेरो त
छैन क्या स्याम्पू त, साबुन चाहिँ छ, स्याम्पू चाहिँ छ।
छैन। दिन्न त साबुन।
साबुन कतिको?
साबुनले त के धुनु कपाल
किन्नु साबुन यो दिनु अब दिन्छु।
आमामा भिरीमा तिमीलाई कहाँ हुन्छ त अनि
किन्नु साबुन म त तपाईँहरूकै यसो युज गर्नुको लागि दिन्छ कि भनेर नि। के छ तपाईँ त मोटाएर त पुरै पकपक भइसक्नु भयो त आन्टी फुपू।
तरकारी के गुन्द्रुक र भात
अनि ऊ बच्चालाई पठाउनु भयो, धोबी हान्नु पनि भयो कि हो तपाईँ त?
गयो, धोबी हानेर फकाएर पठाएको।
फकाएर पठाउनु भयो। गर्मी ओभर लाग्यो, त्यसैले चाहिँ नुहाउनको लागि चाहिँ म छिमेकको घरमा आइपुगेँ।
त्यो स्याम्पू छैन भन्ने चाहिँ नहाल है, त्यस्तो चाहिँ काट नि फेरि म गाला रन्काउँछु नि तिम्रो फेरि। त्यो किन हाल्नु पर्छ स्याम्पू छैन?
रन्काउनु न त रन्काउनु। छिमेककोमा पनि आइपुग्यो नुहाउनलाई। यहाँ चाहिँ अलिकति राम्रो छ कि यहाँ पनि छैन भने त मेरो यहाँ चाहिँ फेरि कल छ नि त। के हो यहाँ त फेरि के हो यो छिमेकीमा त यिनीहरू हाम्रो जतिको पनि रहेनछ त। छिमेकीमा नुहाउनु आइपुगेँ म। ल यो गाउँमै नुहाउने माहौल छिमेकमा त कि यो गाउँमै यो न घरमा माहौल छ न काहीँ छ। अब खोलामा जान्छु नुहाउनु। अब के हो तपाईँहरूको गन्दी हो क्या आन्टीहरू?
नगाई बस है, नगाई बस, यस्तो नेचुरल कपाल हुन्छ मेरो जस्तो।
नेचुरल होइन, गन्धीहरू हो तपाईँहरू, गन्धी आउँछ मकमक। त्यो अङ्कलले यसो भनेको होला नि। यो गाउँमा त साला त्यो नुहाउने माहौल पनि छैन त के हो, तनाव भयो त। अब जान्छु, अब हामी खोलामा जाऊँ अब नुहाउनलाई होइन। खोला पनि सुकेको हुनु अरे क्या, तनाव हुन्छ त्यो भयो भने चाहिँ हामीलाई। सो अब चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ अब खोलामा जाउँ। हाम्रो गाउँमा त नुहाउने माहौल पनि छैन क्या, नुहाउने माहौल पनि छैन, नुहाउने माहौल पनि के गर्ने। अब हामी खोलातिर जान्छौँ अब नुहाउनको लागि, हामी बाबुको मोटरसाइकल लिएर है। सो यसलाई यहाँ राखौँ, मजा आउँछ फेरि खोलामा नुहाउनु पनि, किनकि ल जाऊँ। साबुन पनि छँदैछ, अब स्याम्पू पनि लिएर जाऊँ कि। ए धारै सकिएछ, कहाँबाट ल्याउनु पानी तपाईँको? धारा हुनु परेन, धारा चाहिँदैन नुहाउनुको लागि। तर नुहाउने माहौल पनि छ यार खोला। ल ल ल यहाँबाट लैजान्छु, यहाँ आन्टीको अगाडिको आन्टीको दोकानबाट स्याम्पू ल्याउनु। Stop stop stop. ए आन्टी के छ तपाईँको हालखबर? खोइ स्याम्पू मम्मीले भन्नुभएको उधारो दिनु अरे,
कसरी उधारो दिन्छ? कति?
5 रुपियाँको दिनु न, 10 को।
10को।
ल लाग्यो त बाटो। ल हामीले चाहिँ स्याम्पूको पनि व्यवस्था मिलाइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, साबुन चाहिँ हाम्रो हराउनु भएन र हामीले चाहिँ अब सिधै जानुपर्छ, यता पनि नहेरिकन उता पनि नहेरिकन हामी चाहिँ अब सिधै जाँदैछौँ हामी खोलामा। अब घरमा साला माहौल छैन यार, एउटा नुहाउने माहौल छैन यार, के गर्नु म? नुहाउने माहौल त छ तर शान्तिसँग नुहाउने माहौल छैन, त्यसैले हामीले चाहिँ खोलामा नुहाउदिनु पर्ने हुन्छ गएर। हामीले चाहिँ जस जाँदैछौँ हामी चौधारी टोलको बाटोतिरबाट, मजा आउनेवाला छ हामीलाई खोलामा। धेरै दिन भइसकेको थियो मैले डुब्की नपारेको होइन, सो त्यही नै हो। खोलामा पनि नुहाउने माहौल छैन, त्यही पनि म यहाँ यसो मैले बाटोमा चाहिँ पानीहरू चाहिँ भेटिसकेको छु, स्वच्छ पानी एकदम चकाचकवाला पानीहरू चाहिँ भेटिसकेको छु मैले, क्लिन टाइपको पानीहरू है। अब यहीँ भए पनि म आफ्नो नुहाइदिन्छु म। बल्ल बल्ल फाइनली उहाँबाट आएर चाहिँ मैले बल्ल बल्ल चाहिँ यहाँ मैले पानी भेटेँ, जेसिबीले खनेको बालुवा चालेको पानी चाहिँ मैले भेटिसकेँ, भ्यागुताहरू उफ्रेको पानी, माछाहरू पनि छ होला यहाँ, त्यो पानी चाहिँ मैले भेटिसकेँ। अब यहीँ नुहाइदिन्छु म उफ्रेर होइन, साबुन साबुन लगाएर च्याट्ट बनाएर पनि चलिदिन्छु। आज चाहिँ मैले यसरी नै जिन्दगी कटाउनु पर्ने भयो जस्तो लाग्यो।
बालक तिम्रो वस्त्र खोल।
वस्त्र चड्डी लगाएर एउटा नुहाउने माहौल पनि छैन भनेपछि नुहाउने माहौल छैन, साला सारा दुनियाँमै छैन कि क्या हो नुहाउने माहौल होइन। बल्ल बल्ल एकचोटि नुहाउनु खोज्यो महिनामा एकचोटि, जाडो महिना कटिसके पछाडि घरमा आरामले गर्मी महिना लाग्यो, अब नुहाउनु पर्छ भनेर मैले चाहिँ सोचेँ, तर साला घरमा छैन, पानी नै बन्द, कहाँबाट आउँछ पानी होइन? त्यसैले चाहिँ अब हामी यहीँ नुहाइदिन्छु। या ए रनमती, मुझे दुई पाइला हिँडेको, मुझे यस्तो पानीमा त म नुहाउन सक्दिनँ, मुझे जाम अब कट्टु लगाएर घरै जाम, घरै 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 गएर मुझे बाल्टिनमै होस्, बाल्टिनमै पानी हालेर नुहाउँछु। यस्तो ठाउँमा त कसरी नुहाउने त हेर्नु त, मुझे दुई पाइला हिँडेको यस्तो भइहाल्यो,
बादल जस्तो देखिरहेको छ कि।
बादल भयो, त्यो त नेचुरल अर्कै भयो त। यहाँ त अब यहाँ त मैले बसिसक्नु भएन त्यहाँ होइन। होस् अब घरमै जान्छु, अब घरमै गएर अब बाल्टिनमै पानी हालेर भए पनि नुहाउँछु। अब यस्तोमा त नुहाउन सक्दिनँ यार, यस्तोमा कसरी नुहाउनु होला साला यहाँ होइन? म त अब तनाव भयो त मलाई चाहिँ, कट्टु लगाएर बसेँ तल भिजेँ, अब यसलाई नै फेरि कपडा लगाउँछु, जान्छु नुहाउँछु मजाले। माहौल मैले काहीँ नभेटे पछाडि फेरि म घरै जानु पर्यो, यस्तो ठाउँमा त म नुहाउन सक्दिनँ। पहिले पहिले हामी आउँथ्यौँ यहाँ, आउँदाखेरि त यस्तो स्वच्छ पानी हुन्थ्यो, हामी पौडी खेलेर यस्तो पौडी खेल्थ्यौँ हामी, खाली खुट्टै आउँथ्यौँ अनि पौडी खेलेर चाहिँ बवाल गर्थ्यौँ। अहिले साला बालुवा चोरहरू हो कि बालुवा फ्री गरेको रहेछ क्या अहिले। अनि अहिले चाहिँ बगेको पानी पनि मैले कतै पनि देखिनँ। अब कोसी नै जानुपर्ने म नुहाउनलाई, अब सप्तकोसी जानुपर्ने मैले नुहाउनलाई, सप्तकोसी जानुपर्ने हो।
चल्नु
महासाला त मेरो साथी हो कि दुश्मन होस्, मलाई उच्काउँछस्?
नुहाउन जाने हो।
जाम जाम ए
ओइ रनमती ओइ
ओइ के को गराउनु भन्छु, के गराउनु भन्छु, जाम यसरी नै हान्ने हो। ओए ओए अहिले चाहिँ हामी चौधरी टोल पनि आइसक्यौँ। म त 1 मिनटमा अब घर, 2 मिनटमा खोला, 1 मिनटमा घर। ए ए एकछिनमा खोला पनि पुगेर आइसक्यौँ हामी। नुहाउने माहौल म चाहिँ कहीँबाट मिलेन, अब सप्तकोशी जाम अरे क्या अब। फाइनली अहिले चाहिँ हाम्रो चाहिँ के भइसक्यो भने हाम्रो चाहिँ पानी पनि आइसकेछ हाम्रो चाहिँ अब यहीँ रोडैमा नुहाइदिनु पर्छ। बल्ल शान्ति भयो मलाई, बल्ल शान्ति, नत्र म त अहिले के गर्न आँटेको थिएँ भने धन्न आएर यहाँ पानी आएछ, नत्र म कोसी जाने प्लानमा थिएँ कि। शान्ति भयो मलाई, भोक लागिरहेको छ, म खाना खान्छु अब। सो अहिले चाहिँ हाम्रो के भइसक्यो भने नुहाएर पनि धुवाएर पनि सब रेडी भइसक्यो, म शान्त कुलकुल भइसक्यो। अब कुलकुल भइसकेपछि खाना खान मन लागिसक्यो मलाई। अब खाना कहाँ छ? यहाँ छ खाना। वाह, बासुलाको लागि एउटा भयो, एउटा मेरो लागि। अनि हामीसँग चाहिँ मनुकाको तरकारी छ, त्यही बोटबाट टिपेर ल्याएको दाल भयो। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ के छ भने यो त्यसलाई चाहिँ भन्छ अचार। मुखमा पानी आइहाल्यो मेरो। हाल्दिनँ अचार
अचार तिम्रो नखाने मान्छे होइन,
होइन, खाइहाल्छु अचार, यो माछाको अचार त म खाइहाल्छु नि।
मलाई चाहिँ नहाल्दैन।
ल ल ल, लप्सीको अचार, माछाको अचार हालिदिनु।
तातो छ ल।
वाह, खानाहरू पनि खाइसक्यो हामीले, त्यो पनि काँचै थालमा। चाहिँ मैले जस्ट खानाहरू पनि खाइसकेँ अनि जस्ट म अब रुममा पनि आइसकेँ। अनि अहिले चाहिँ के हुँदैछ भने मैले चाहिँ अब भिडियोहरू जस्ट एडिटिङ गरेर बसिरहेको छु। अनि अहिलेको चाहिँ भ्लगहरू चाहिँ मैले टोटली हालिदिइसक्नुपर्ने हुन्छ। अनि जस्ट अब सुत्नुपर्ने हुन्छ, म मेरो आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। र thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.